कुरा थाहा छ। के रे?
प्रकाशको गाना निस्केछ नि, हेर्नुभयो तपाईँले?
ए धेरै ग्याप भयो त, अब जेलमा परेर छुट्या छन्, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने।
धेरैजनाले विरोध गरेको भन्ने सुने। होइन, भत्काइदिन्छु होइन, प्रकाश भुजेलको कुरा गरेँ।
को प्रकाश?
तपाईँले हेर्नु त, हेर्नु त एकचोटि, यहाँ हेर्नु न, यहाँ हेर्नु न, हेर्नु न।
ए झाँक्री पख्नु न, झाँक्री त अहिले डम्फु र ढ्याङ्ग्रो ठोक्दै हुनुहुन्छ होला त, तपाईँ नसिकाउनु न।
होइन, यो गानाको विषयमा बोल्नु न अलिकति, के रहेछ यो?
उहाँले गाना गीतमा उहाँ हुनुहुन्न के, उहाँ अर्कै दुनियाँमा हुनुहुन्छ, ढ्याङ्ग्रोवाला दुनियाँमा।
ए हेर्नुभयो गाना? ए फेरि तपाईँ फेरि नचाहिने कुरा नगर्नु, हेर्नु न, यहाँ गानामा हेर्नु न, गानामा देखिरहनु भएको छ तपाईँले, हेर्नु त एकचोटि, तपाईँको च्याती च्याती हेर्नु त आँखा।
झाँक्री काम निकाम गरिरहनु। खै अच्छा, केही च्यात्नु पर्दैन भाइ। ए हो रहेछ, हो के डुप्लिकेट प्रकाश हो?
प्रकाश भुजेल हो।
ए ल ल ल, हो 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 हो,
कस्तो छ गाना? अघि पनि हेरेको छु त भन्नुभएको थियो तपाईँले।
होइन होइन, यस्तो हो, मैले उहाँलाई नयाँ वर्षको शुभकामना पनि दिन्छु। प्रकाश भुजेल भाइ उमेरमा भाइ नै हो, अत्यन्तै प्रतिभाशाली हुनुहुन्छ।
होइन, प्रकाश भुजेल दाइ हो रे।
ठट्टा नगर्नु, मजाक नगर्नु।
होइन, मैले साँच्चै भनेको उहाँ कमसेकम 45 वर्ष पुगिसक्नु भएको भनेर चाहिँ विशेष स्रोतले हामीलाई जानकारी दिनुभएको छ।
म कमसेकम 46 वर्ष पुगिसकेँ, कमसेकम 45 वर्ष पुगेका मान्छे 46 भन्दा जेठो हुन्छ त। एनिवे, उहाँ जहाँ टेक्नुहुन्छ उहाँले सफलता हासिल गर्नुहुन्छ। यो क्षेत्रमा उहाँको भविष्य उज्यालै छ कि।
तर यतिखेर केही टिकटकदेखि लिएर सामाजिक सञ्जालमा केही व्यक्तिहरूले उहाँलाई विरोध गर्नुभएको छ। एउटा झाँक्री भएर आफ्नो पेसालाई चाहिँ निरन्तर नदिएर चाहिँ गाना साना गर्नुमा लागेर अलिकति आफ्नो क्यारियर सक्नु लाग्यो हो कि भन्ने कुराहरू पनि आएको छ। के भन्नुहुन्छ यो विषयमा?
जति पनि आर्टिस्टहरू हुनुहुन्छ, कलाकार, इन्टायर टिमलाई म धेरै धेरै शुभकामना दिन्छु, बधाई दिन्छु। र यो गीतलाई सबैले भाइरल गराइदिनको लागि, हिट गराइदिनको लागि टिकटक काटिदिनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सबैले यसलाई।
टिकटक तर एउटा कुरो थाहा छ पुण्य सर, तपाईँले जहिले पनि होइन टिकटक काटिदिनुहोस्, राम्रो गरिदिनुहोस् भनेर प्रायः मान्छेले गर्दैनन्। तपाईँले जहिले नराम्रो गर्नुहोस्, नहेर्नुहोस्, नजानुहोस्, त्यो नखाने कुरा नखानुहोस् भन्नुहुन्छ, त्यो चाहिँ खानुहुन्छ नेपाल जनताले।
अब यस्तो, यदि मेरो आशीर्वचन श्रापको रूपमा जान्छ भने त मलाई भन्नु केही छैन। ल त्यसो भए उहाँलाई श्रापै दिउँ त, ल नहेर्नुहोस्, नकाट्नुहोस्, नगर्नुहोस् भनेर यदि उहाँको हिट हुन्छ भने नहेरिदिनुहोस्। यदि मैले नहेर्नुहोस् भनेर तपाईँहरू ज्यादाले हेर्नुहुन्छ भने नहेर्नुहोस्।
मैले किन यसो
तर मलाई आशा छ मैले हेर्नुहोस् सुन्नुहोस्, नभए मैले हेर्नुहोस् भनेपछि धेरैले हेर्नुहुन्छ, धेरैले मेरो एक्सो छम्बा भन्ने पनि त्यो
पुण्य सर, मैले किन यो सोधेको थाहा छ तपाईँलाई? दर्शकवृन्द नमस्कार, म सुरज पराजुली, फ्रेममा देखिरहनु भएको छ युवा नेता पुण्य गौतम। आज हामी एउटा विशेष भिडियो बनाउन गइरहेका छौँ र भिडियोलाई सक्दो सेयर अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु हुन विशेष अनुरोध गर्दै आजको यो भिडियो सुरु गर्न चाहन्छु। स्वागत छ सर, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ? आज ह्यान्डसम ह्यान्डसम देखिराख्नु भएको छ, प्यान्टदेखि सर्ट के अरे चस्मा निलै निलो के हो आज? तपाईँले ठ्याक्कै भन्नुपर्दा आकाशे कलर पो देख्नु भएको छ त, आकाश आकाश जस्तो देख्नु भएको छ।
यो मान्छेलाई अनावश्यक रूपमा उचाल्ने पछार्ने जो होइन, सुन्नु न, ठिक छ, धन्यवाद शुभेच्छाको शब्दको लागि।
होइन, मैले कहाँ उचालेर पछाडि तपाईँलाई राम्रो चाहिँ भने होइन मैले।
आज खासमा मैले चस्मा लगाएको कारण चाहिँ एकजना महानुभाव देशलाई माया गर्ने हेमविक्रम सिलवालजी बित्नुभयो, उहाँलाई श्रद्धाञ्जली अर्पण गरेर आएको छु र उहाँको बारेमा सम्झिँदा मेरो आँखाबाट आँसु बग्ने खतरा भएकोले त्यो आँसु कन्ट्रोल होस्, बगेको आँसु नदेखियोस् भन्नको लागि मैले चस्मा लगाएको कुरा थाहा छ।
हजुर हजुर,
के रे?
प्रकाशको गाना निस्केछ नि, हेर्नुभयो तपाईँले?
ए धेरै ग्याप भयो त, अब जेलमा परेर छुट्या छन्, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने।
धेरैजनाले विरोध गरेको भन्ने सुने। होइन, भत्काइदिन्छु होइन, प्रकाश भुजेलको कुरा गरेँ।
को प्रकाश?
तपाईँले हेर्नु त, हेर्नु त एकचोटि, यहाँ हेर्नु न, यहाँ हेर्नु न, हेर्नु न।
ए झाँक्री पख्नु न, झाँक्री त अहिले डम्फु र ढ्याङ्ग्रो ठोक्दै हुनुहुन्छ होला त, तपाईँ नसिकाउनु न।
होइन, यो गानाको विषयमा बोल्नु न अलिकति, के रहेछ यो?
उहाँले गाना गीतमा उहाँ हुनुहुन्न के, उहाँ अर्कै दुनियाँमा हुनुहुन्छ, ढ्याङ्ग्रोवाला दुनियाँमा।
ए हेर्नुभयो गाना? ए फेरि तपाईँ फेरि नचाहिने कुरा नगर्नु, हेर्नु न, यहाँ गानामा हेर्नु न, गानामा देखिरहनु भएको छ तपाईँले, हेर्नु त एकचोटि, तपाईँको च्याती च्याती हेर्नु त आँखा।
झाँक्री काम निकाम गरिरहनु। खै अच्छा, केही च्यात्नु पर्दैन भाइ। ए हो रहेछ, हो के डुप्लिकेट प्रकाश हो?
प्रकाश भुजेल हो।
ए ल ल ल, हो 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 हो,
कस्तो छ गाना? अघि पनि हेरेको छु त भन्नुभएको थियो तपाईँले।
होइन होइन, यस्तो हो, मैले उहाँलाई नयाँ वर्षको शुभकामना पनि दिन्छु। प्रकाश भुजेल भाइ उमेरमा भाइ नै हो, अत्यन्तै प्रतिभाशाली हुनुहुन्छ।
होइन, प्रकाश भुजेल दाइ हो रे।
ठट्टा नगर्नु, मजाक नगर्नु।
होइन, मैले साँच्चै भनेको उहाँ कमसेकम 45 वर्ष पुगिसक्नु भएको भनेर चाहिँ विशेष स्रोतले हामीलाई जानकारी दिनुभएको छ।
म कमसेकम 46 वर्ष पुगिसकेँ, कमसेकम 45 वर्ष पुगेका मान्छे 46 भन्दा जेठो हुन्छ त। एनिवे, उहाँ जहाँ टेक्नुहुन्छ उहाँले सफलता हासिल गर्नुहुन्छ। यो क्षेत्रमा उहाँको भविष्य उज्यालै छ नि।
तर यतिखेर केही टिकटकदेखि लिएर सामाजिक सञ्जालमा केही व्यक्तिहरूले उहाँलाई विरोध गर्नुभएको छ। एउटा झाँक्री भएर आफ्नो पेसालाई चाहिँ निरन्तर नदिएर चाहिँ गाना साना गर्नुमा लागेर अलिकति आफ्नो क्यारियर सक्न ला हो कि भन्ने कुराहरू पनि आएको छ। के भन्नुहुन्छ यो विषयमा?
युवा मान्छे यसो रसरङ गर्ने, रङ्गिन दिनहरू बिताउने सोख चढ्यो होला। यसको बारेमा उहाँको स्वतन्त्रता हो। यो स्वतन्त्रताको विषयमा खबरदार कसैले पनि हस्तक्षेप गर्नु हुँदैन। मान्छे ह्यान्डसमै हुनुहुन्छ, अब के भएर उहाँ हिरो बन्न लायक मान्छे हो। अनि हिरो बन्न लायक मान्छेले त अब मोडलिङ गर्ने हो, मोडलिङ गरेर अनि त्यसपछि अब आफूलाई सफल बनाउने कुरो पनि अन्यथा होइन, तर उहाँको मूल कर्म के हो त्यतातिर केन्द्रित हुनु पर्ला।
भाईरल झाँक्रीले चाहिँ के अब गाना गाउनै नहुने हो, नाच्नै नहुने हो, विरोध गरिहाल्नु पर्ने जहिले पनि
होइन, मैले कहाँ भाइरलहरूको मात्रै ठेक्का हो भनेको छु र, भाइरलको पनि काम हो, उहाँलाई मैले शुभकामना दिएको छु त। अब एउटा कुरा चाहिँ के हो भने फेरि उहाँले मूल काममा फोकस गर्नुपर्छ। उहाँको काम के हो, असाइनमेन्ट के हो? अब उहाँ त ढ्याङ्ग्रो ठटाइरहनु भएको थियो होइन, बिचमा विभिन्न कन्ट्रोभर्सीमा पनि ताने। अब मलाई जहाँसम्म लाग्छ उहाँ चर्चामा रहेको बेला भाइ असाध्यै बाठो होइन, कागको फुल चोर्ने कोइलीभन्दा बाठो भन्छन् नि, ठाउँको ठाउँ तपाईँलाई
भनेपछि तपाईँले भन्नु खोज्नुभएको नम्बर 1 फटा
त्यस्तो भन्छन्।
होइन? तपाईँ एउटा कुरो सुन्नु
तपाईँलाई त कमाइदिएर रहेछ नि त, ठाउँको ठाउँ तपाईँलाई ढाल्ने क्षमता छ उहाँको। त्यसकारण तपाईँको त त्यस्तै पऱ्यो भने तपाईँलाई चाहिँ होइन, अरूको त उहाँले मृगौले बेचिदिन सक्नुहुन्छ, त्यति चलाक हुनुहुन्छ।
होइन भनेपछि उहाँ चोर हो, फटा हो, बिर्गौला बेच्ने भनेपछि त त्यो त राम्रो होइन नि त।
त मैले भन्न खोजेको ज्यादै चलाख मान्छे हो भन्न खोजेको के, चलाख मान्छे जहाँ पनि सफल हुन्छन्। म आशा भरोसा गर्छु कुन कुन म्युजिक भिडियो कहाँ छ रे, यो म्युजिक भिडियो भरे गएर
साइराम भन्ने उसमा हाल्नु भएको रहेछ, म हेरेको तर धेरैजनाले गाली गलोज पनि गरेको देखेँ।
अब बोल के छ होइन, बोल के छ उहाँको गीतको बोल के छ?
नबोल माया समथिङ यस्तै छ
नबोल माया। त्यस भए उहाँले मायालाई नबोल भने रहेछ नि त होइन। ए होइन, ठिक छ, उहाँले जहाँ टेक्यो त्यही सफलता हुन्छ। उहाँ एकदम तगडा मान्छे हो, बाठो पनि हुनुहुन्छ, गीत पक्कै पनि बुस्ट नगरे पनि भाइरल हुन्छ।
भनेपछि बुस्ट नगरे नि भाइरल हुन्छ तपाईँको विचारमा चाहिँ त्यो हो होइन?
टिकटक धेरै काटिने, गीत हिट हुने,
तर गाली चाहिँ किन गर्नु के उहाँलाई फेरि?
गाली त उहाँको सम्पत्ति हो नि।
भनेपछि उहाँ गालीको दायरा
निन्दकहरू सुन्नु, निन्दा गर्ने निन्दकहरू भएन भने प्रगति पनि हुँदैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स भन्ने कुरो
कुकुर भुक्दै गर्छ, बिरालो म्याउ गर्छ नभन्नु न, हामीलाई थाहा छ त्यो कुरो।
होइन। यसलाई ठट्टा मजाक भन्दा पनि साँच्ची यो गीतकै विषयमा अलिकति मलाई बताइदिनुहोस्, भरे गएर म हेर्छु।
ओम साई राममा रहेछ होइन, जस्तो तपाईँको गानामा चाहिँ बोल चाहिँ के रहेछ भन्दाखेरि नसुनेको माया भन्ने टाइपको रहेछ होइन, नहुँदाको माया भन्ने रहेछ होइन।
तपाईँलाई नै थाहा छैन कि क्या धेरै?
होइन, मलाई यो बोल चाहिँ याद नभएको, साँच्चै भन्नुपर्दाखेरि नहुँदा माया सुन जस्ती भन्ने रहेछ कि गानाको लाइन चाहिँ होइन।
ए अनि यसको डिरेक्टर को रहेछ
अब डिरेक्टर साहब चाहिँ म चिन्दिनँ
भन्नु पर्यो नि, मलाई डिटेल्स बताउनु पर्यो। मोडलको, डिरेक्टरको, लोकेसन कहाँ, सुटिङ कहाँ गरे,
होइन, म गानाको प्रमोसन गर्न आएको होइन नि सर, तपाईँ फेरि नचाहिने कुरा नगर्नु न। फ्रीमा होइन, फ्रीमा म यो उ गर्दिनँ, प्रमोसन गर्दिनँ नि त।
के डिमोसन गर्न आउनुभयो त? अब पर्दाभित्रको डाइरेक्टर को हो, पर्दा बाहिरको को हो भनेर सोधे होइन नि त। रियल डिरेक्टर को हो ल भन्नुहोस् त, त्यहाँ हेरेर भन्नुहोस्।
होइन, हामीलाई किन चाहियो भने तपाईँले किन यो गानासँग मतलब छैन हामीलाई हो।
चाहिन्छ, चाहिन्छ मलाई चाहियो, रियल डिरेक्टरको नाम चाहियो।
ल त्यसो भए भनिदिनु त के रहेछ डाइरेक्टर हाम्रो साहब?
ल ल,
सङ्गीत सागर हुनुहुँदो रहेछ।
अरे उही सङ्गीत सागरजी, वा ल त्यसो भए सङ्गीत सागरजी त यस्तो राजा मिदास जस्तो उहाँको क्षमता, उहाँले जहाँ छोयो त्यही सुन हुन्छ भने जस्तो यो गीत पक्कै पनि हिट खान्छ।
मेलिना राईले गाउनु भएको रहेछ, प्रदीप दास सिङ्गर।
मेलिना राई उहाँ त एकदमै एकदम प्रदीप दास र मेलिना राईको जुन कपाल छ भोइस, तहल्का मचायो, आगो लगायो, यो ग्यारेन्टीका साथ भनिदिन्छु यो गीत हिट हुन्छ एकदम।
हिट हुन्छ 100%। भोलि हिट भएन भने के गर्नुहुन्छ?
के गर्ने, के गर्नुहुन्छ तपाईँ?
होइन, मैले त के गर्नु, तपाईँलाई मैले सोधेको त के गर्नुहुन्छ त्यो बेला भने क्या, यदि बाहिर भएन भने भन्नु खोजेको।
हिट होइन सुपर हिट हुन्छ।
ल लागोस्, प्रकाश भुजेलजीलाई लागोस्, तपाईँको आशीर्वाद लागोस्।
यो सुपर हिट भएन भने कान काटेर पातमा राखिदिन्छु, तर खसीको।
कुखुराको होइन।
कुखुराको कान देख्नु भएको छ? सानो सियोर हुन्छ।
अनि सानोमा त तपाईँले पोलेर खानुहुन्थ्यो अरे त।
तपाईँ अहिले पनि खानुहुन्छ, मलाई थाहा छ।
होइन, मैले चाहिँ कहिले खाएको देख्नुभयो?
लुकी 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 लुकी
लुकी लुकी कहाँ कहाँ।
एनिवे, ल प्रकाश भुजेल भाइ मैले थाहा पाउँदासम्म उहाँ असाध्यै डाइनामिक मान्छे हो।
अब तपाईँलाई हामी सरप्राइज दिन्छौँ ल, माइन्ड नगर्नु होला।
के?
हामी झुक्क्याएर चाहिँ हामीले साँच्चै भन्दाखेरि मैले बिस्तारो लिएर आएको थिएँ, क्यामेरा अलिकति पछाडि सारिदिनु सबैजना साथीहरूले। अब मैले झुक्क्याएर प्रकाश भुजेलजीलाई ल्याएको छु होइन, यो चाहिँ तपाईँलाई पनि भनेको थिइनँ, सरप्राइज गरेको छु। प्रकाश भुजेलजीलाई आउनुहोस् यता।
ओहो,
विशेष गरेर मैले उहाँलाई चाहिँ आज झुक्क्याएर तपाईँको फ्रेममा एकैचोटि ल्याउन खोजेको थिएँ।
ठिक छ, ठिक छ।
ल आउनुहोस् त सर एकछिन, बधाई छ है तपाईँलाई, बधाई छ।
ल प्रकाश भाइ,
विशेष गरी मलाई मात्र बधाई होइन, तमाम आमा बाबा दाजुभाइ दिदीबहिनी र साथसाथै हाम्रो पुण्य सर, मिडियाकर्मी बन्धु साथीहरू र देश विदेशबाट प्रत्यक्ष रूपमा हेर्ने तमाम आमा बाबाहरूलाई म भाइरल झाँक्रीको तर्फबाट नमस्कार।
अलिकति उता सर्दिनु होला। पुण्य सरलाई मैले अलिकति दिमाग चाट्नु खोजेको थिएँ अघिदेखि होइन, तर उहाँले अलिकति विरोध गर्नुहुन्छ कि भनेको, तर तपाईँको धेरै खुलेर बयान गर्दै सपोर्ट गर्नुभएको छ, के भन्नुहुन्छ यतिखेर?
विशेष गरी मलाई पनि जहाँसम्म लाग्छ उहाँ त्यतिसम्म विरोधी प्रकाश भुजेलको जस्तो त लाग्नुहुन्न, ताकि धेरै पहिलादेखिको चिनजान बोलचाल र बिचमा यसो कहिलेकाहीँ दाइ एकपट्टि राजनीतिक क्षेत्र म अर्कोतिर, बिचमा टाढा मात्र भएको, हुन त हामी एउटै दहको माछा एउटै पोखरी भनौँ।
अब आज तपाईँको गाना रिलिज भएको छ होइन, यसको विषयमा केही बताइदिनुहोस् जनतालाई। धेरैजनाले चाहिँ यतिखेर कुरेर बसिराख्नु भएको छ र कतिजनाले त हेरि पनि सक्नु भएको छ, 1200-1300 जनाले हेरिसक्नु भएको छ, टिकटकबाट धेरैजनाले थाहा पाइसक्नु भएको छ प्रकाश भुजेलको गाना आइसकेको छ भनेर। यो विषयमा डाइरेक्टर को हुनुहुन्छ, यो यसमा मोडल नायिका को हुनुहुन्छ होइन, यसको गीतकार सबै के के हुनुहुन्छ, यो विषयमा बताइदिनुहोस् आज।
डाइरेक्टर हाम्रो सङ्गीत सागरजी हुनुहुन्छ, साथसाथै मोडल दिप्याना ओली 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 अब हाम्रो केपी ओलीको भान्जी हुनुहुन्छ कि क्या हो, हल्का जोक मात्र।
ओली।
भान्जीको त फेरि एउटै थर हुँदैन नि त, भतिजी भन्नु न।
अनि एकदम रमाइलो भिडियो छ है, एकदम हेर्नलाई लायक र दुःख सुखमा परेको मान्छेहरूलाई चाहिँ जे होस् हँसाउन सक्ने पनि भिडियो त्यसमै छ, रुवाउन सक्ने पनि, मायाको बन्धनमा बसिएका मान्छेहरूलाई चाहिँ रुवाउँछ, एकदम राम्रो।
हजुर, जस रुवाउँछ, तर गानामा त्यस्तो रुवाउने खालके भन्दा पनि मैले चाहिँ हेर्दाखेरि रोमान्टिक, एकदम फिलिङ टाइपको रोमान्टिक जस्तो लाग्यो।
नहुँदा माया यस्तो छ, नहुँदा माया सुन जस्तो, हुँदा माया घुन जस्तो भनेको चाहिँ जुन जस्तो भनेको चाहिँ कस्तो हुन्छ भने जे चिज पनि नहुँदाखेरि है, नहुँदा एकदम महत्त्व लाग्ने हो कि। घरको बुढी यदि कुटेर बाहिर माइत गयो भने एकछिनपछि एक्लै हुँदाखेरि घरको बुढीको याद आउँछ नि, त्यस्तै नहुँदा माया
भनेपछि तपाईँले भोगिसक्नु भएको छ यो कुरा।
मैले भोगिसकेको छु र लाइफमा अझै पनि
हुन त तपाईँको दुईवटा तिनवटा श्रीमती हो होइन, हामीलाई थाहा छ
होइन, मेरो ढाँट्नुहुन्न, मेरो श्रीमती पनि छैन है। तपाईँले जे भन्नुभयो त्यो गलत बोल्नुभयो। म एउटा सिङ्गल बसेको छु र सिङ्गलै हुँ, मेरो बुढीसुढी पनि छैन है, बिहे गरेको चाहिँ
होइन, मैले चाहिँ सुनेको कुरा गरेँ। भनेपछि यो गाना पछि के हुन्छ त? अब विवाह गर्ने सोच्न पनि हुनुहुन्छ?
यो ज्ञानपछि टार्गेट त्यस्तै छ। घरवालाबाट चाहिँ अलिकति घरबाट आमा बाउहरूबाट चाहिँ मन परायो भन्दा नि अब फर्स्ट त बिग्रियो बिग्रियो, अब सेकेन्ड चाहिँ घरबार नबिग्रियोस् भन्ने धारणामा छु।
मन पराइसक्नु भएको छ अरे।
हेरौँ के हुन्छ।
गानाको लागि शुभकामना छ तपाईँलाई होइन, राम्रो होस्।
ठिक छ, गाना यो मन परेर सबैजनाले लाइक कमेन्ट सेयर गरेर चाहिँ अलिकति जोसमा जाँगर थपिदिनु भयो भने अर्को भिडियो पनि चाँडोभन्दा चाँडो आउनेछ।
आज सम्भवतः मलाई लाग्छ जहाँसम्म स्क्रिन सेयर गरेर पुण्य सरसँग पहिलोचोटि हुनुहुन्छ होइन, के भन्नुहुन्छ यो विषयमा?
विशेष गरी अग्रज मेरा पुण्य दाईलाई विशेष गरी धन्यवाद कि तपाईँसँग बसेर इन्टरभ्यू दिन पाउँदा होइन, जो कि एउटा हामीभन्दा भनौँ न एक दुई पुस्ता 4 5 10 15 पुस्ता भनौँ न,
तपाईँ फेरि खबरदार है, तपाईँ उहाँलाई बुढो नभन्नु न, तपाईँ दुई चार पुस्ता भनेर तपाईँ फेरि उहाँलाई होइन, तपाईँ हजुरबा भन्नु न, तपाईँ दाइ भन्नुहोस् न, तपाईँ सिधा सिधी।
अनि उहाँ बुढा त हो नि, मभन्दा बुढा होइन, हजुर होइन, हामीभन्दा जे होस् अग्रज भनौँ न, हामीभन्दा 10-15वटा भट्टो चाहिँ अगाडि फाटेको व्यक्तिलाई चाहिँ
अनि त्यो त नि कहाँ हजुरबासँग पुऱ्याइदिएर तपाईँले दाइ भन्दा ठिक भइहाल्यो त
होइन, दाई भन्दा जे हाम्रो बुवासरी नि, जो कि उमेरले माथितिर गएपछि बुवासरी होइन भने 40बाट माथितिर डाँडो काटिसकेको छ त उहाँको त, अनि बुवासरी होइन, 41 पुगेको छैन, 37 जति पुग्न लाग्यो भर्खर 35।
होइन? तपाईँ पनि त 41 त पुग्नुभयो त, तर तपाईँ त बा भनेर धेरैजनाले भन्नुभएको छ नि त, गुरु भन्नुहुन्छ, बा भन्नुहुन्छ तपाईँलाई।
अब त्यो हेर्ने र भन्नेकोमा दृष्टिकोण फरक हो। हुन त म जस्ताको तस्तै छु, जे होस् खुसी लाग्छ उहाँसँग पहिलो फ्रेममा आउन पाउँदा होइन, यसरी नै आउने दिनहरूमा सधैँ आउन पाऊँ यही कामना गर्छु।
पुण्य सर के भन्नुहुन्छ, भाईरल झाँक्री जुन प्रकाश भुजेल यतिखेर तपाईँको छेउमा हामीले ल्याएका छौँ होइन, तपाईँलाई पनि नभनिकन झुक्क्याएर झ्यापालाई रिसाउनु त भएको छैन?
होइन, किन रिसाउनु र? भाइको प्रगतिमा दाइले कहिल्यै डाहा पनि गर्दैन, रिस पनि गर्दैन। एउटा कुरा होइन, सुन्नुहोस् मेरो कुरो।
तर पछिल्लो तर
होइन, भुइँचालो आयो कि तपाईँले खुट्टा हल्लाएको?
होइन, मैले
ए अँ अच्छा, यहाँ त ठेगानै हुँदैन।
अहिले पनि पुण्य सर होइन, पुले लाम ठोक्नुहुन्छ फेरि डराएर।
होइन, सबभन्दा यो भनेपछि मलाई आशंका थियो तपाईँ यहाँबाट गुटुटु हिँड्नुहुन्छ कि भनेर, धन्न बच्नुभयो। अब उहाँले जुन गीत लिनुभयो, अहिले हामी सन् 2022 को अन्तिम दिनमा कुराकानी गरेका छौँ। 2023 नयाँ वर्षको उहाँलाई हार्दिक मङ्गलमय शुभकामना। सङ्गीत सागरजी र उहाँको जति पनि आर्टिस्टहरू हुनुहुन्छ, कलाकार, इन्टायर टिमलाई म धेरै धेरै शुभकामना दिन्छु, बधाई दिन्छु। र यो गीतलाई सबैले भाइरल गराइदिनको लागि, हिट गराइदिनको लागि टिकटक काटिदिनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सबैले यसलाई।
टिकटक
तर एउटा कुरो थाहा छ पुण्य सर, तपाईँले जहिले पनि होइन टिकटक काटिदिनुहोस्, राम्रो गरिदिनुहोस् भन्दा प्रायः मान्छेले गर्दैनन्। तपाईँले जहिले नराम्रो गर्नुहोस्, नहेर्नुहोस्, नजानुहोस्, त्यो नखाने कुरा नखानुहोस् भन्नुहुन्छ, त्यो चाहिँ खानुहुन्छ नेपाली जनताले।
अब यस्तो, यदि मेरो आशीर्वचन श्रापको रूपमा जान्छ भने त मलाई भन्नु केही छैन। ल त्यसो भए उहाँलाई श्रापै दिउँ त, ल नहेर्नुहोस्, नकाट्नुहोस्, नगर्नुहोस् भनेर यदि उहाँको हिट हुन्छ भने नहेरिदिनुहोस्। यदि मैले नहेर्नुहोस् भनेर तपाईँहरू ज्यादाले हेर्नुहुन्छ भने नहेर्नुहोस्।
मैले किन यो
तर मलाई आशा छ मैले हेर्नुहोस् सुन्नुहोस्, नभए मैले हेर्नुहोस् भनेपछि धेरैले हेर्नुहुन्छ, धेरैले।
पुण्य सर, मैले किन यो सोधेको थाहा छ तपाईँलाई?
मेरो एक्सो छम्बा भन्ने पनि त्यो 4 लाखमा अड्किएको थियो, अहिले 10 मिलियन 1 करोडभन्दा बढीले हेरेका छन्।
म आज पुण्य सर, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु है, हातै जोडेर फेरि है, त्यो गाना एकचोटि गाइदिनुहोस् न, लामो समय भयो नसुनेको।
होइन, अर्काको गीतको प्रमोसन गर्नुमा आयो र?
होइन त्यो होइन, गाना चाहिँ सुनिदिउँ न आज हो।
हुँदैन, पटक्कै हुँदैन।
ल अब प्रकाश भुजेलजी, तपाईँले आफ्नो गाना गाउनु पर्ने हुन्छ, दुई लाइन।
न दुई लाइन। नहुँदा माया सुन जस्तो, हजुर हजुर, नहुँदा माया सुन जस्तो, हुँदा माया सुन जस्तो।
त्यसरी होइन नि, कविता होइन नि, गाना गरी गाउनु न। पुण्य सरले ताली बजाउनुहुन्छ ल चट्ट पारेर।
तपाईँ नै भन्नुहोस् ल।
ल
हजुर,
ल ठिक
म पनि बजाउनु
मिलै सक्यो, दुई लाइनले गाइसकेँ त मैले।
छ।
गाइसक्नु भयो,
सबै गाउनलाई त मलाई
तपाईँ प्रताप दासलाई ल्याउनुपर्छ सबै गाउन। मेलिना राई, मेलिना राई होइन?
हामीले ल्याइसकेका छौँ तपाईँलाई, त्यहाँ देखाउँदैछौँ, हामीले ल्याइसकेका छौँ, पल्लो कोठामा बसिरहेको कुरेर।
ए हो, ल ल ल, त्यसो भए उहाँलाई पनि बधाई छ, ल शुभकामना।
सबैजनालाई बधाई होइन।
ल
अन्तिममा छु पुण्य सर होइन, के भन्नुहुन्छ यतिखेर?
होइन, अब यो प्रकाश भुजेल भाइको ठुलो प्रयत्न हो।
म तपाईँलाई एउटा प्रश्न सोध्छु,
उहाँले कलाकारितामा पनि फड्को हान्न खोज्नु भएको छ। पहेँलो पिताम्बर कपडा लगाएर एउटा सङ्केत दिनुभएको छ, आगामी दिनमा म पनि एउटा खेलाडी हुँ भनेर। उहाँले आँटेका ताकेका चिताएका कुराहरू पुरा हुन् र खास गरी यो गीत हिट होस्, म यही चाहन्छु।
तपाईँ हिट नहोस् भन्नुहोस्, तपाईँ हिट नहोस् भन्नुहोस्।
दाईको आशीर्वाद लागोस्।
मलाई तपाईँ
म अब तथ्य दिन्छु तपाईँलाई है त, मुख्य प्रश्नको मेन जड अब चाहिँ दिन्छु है त। तपाईँले स्थानीय तहको चुनावमा बालेन्द्र शाहज्यूको विरोध गर्नुभयो, उहाँ नै पुग्नुभयो, मेयर साहब हुनुभयो है। पछिल्लो समयमा जो जसको तपाईँले विरोध गर्नुभयो उहाँहरू एकदम पर्फेक्ट हुनुभयो। जस्तो रवि लामिछानेज्यूको विरोध गर्नुभयो, उहाँ गृहमन्त्री हुनुभयो होइन। त्यो भएको कारणले प्रकाश भुजेलजीलाई पनि अब विरोध गर्नुहोस् बरु होइन, उहाँको गाना चल्छ जस्तो लाग्छ।
ठिक छ त, मेरो विरोध छ। यदि मैले विरोध गरेर चल्छ भने विरोधै गरिदिन्छु।
भनेपछि आजको टाइटल होइन
तपाईँ टाइटलको खोजीमा हुनुहुन्थ्यो, अघिदेखि रन्थनिनु भएको थियो, ल तपाईँलाई बधाई छ।
ल धन्यवाद तपाईँहरूलाई।
Thank you.